उहाँहरूको आन्तरिक पार्टी सर्कुलरदेखि हैन नागरिक जीवनका राजनीतिक सभाहरूमा क्यान्टोनमेन्ट घोटाला प्रचण्डले अरबौं चाहिँ खायो, माओवादीले लुट्यो, सक्यो भनेर उहाँहरूले ब्रिफिङ गर्नुहुन्छ,
भन्नुहुन्थ्यो। ए आज त अनुसन्धान गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ होइन?
सार्वजनिक रूपमा बोल्नु भएको छ। यो मेरो माग हो, माग हो।
हो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो यो सार्वजनिक मिडिया मार्फत वर्तमान सरकारलाई मेरो ठाडो चुनौती, आग्रह, अनुरोध र निवेदन पनि हो, क्यान्टोनमेन्ट घोटाला अविलम्ब भोलिबाट छानबिन गर्नु पर्यो, भोलिबाट फाइल खोल्नु पर्यो, होइन फाइल खोल्नु पर्यो।
गृहमन्त्री रमेश लेखकज्यू। हो। के को निवेदन? ए भोलिबाटै? किन त्यस्तो हतार?
अनि भ्रष्टाचारी नेता भ्रष्टाचार गर्ने खरबौँ खायो भने छोड्ने, अनि
ए भन्नुहोस्।
हिजो प्रचण्ड सरकारले, प्रचण्ड प्रधानमन्त्री सायद तेस्रो पटक हुनुभयो, यो पछिल्लो पटक सुशासनका निमित्त प्रचण्ड सरकारले इतिहासमै नम्बर 1 काम गर्यो होइन।
हो हो अनि
शरणार्थी काण्डदेखि सुन काण्डदेखि सारा काण्डहरू त खोतल्दै गयो त होइन।
हो अनि
यो सारा तमाम काम गर्दा गर्दै उहाँहरूलाई पोलेर उहाँहरूले गठबन्धन गरे हो भने हो कि भन्ने भयो।
अनि
अब त्यो होइन, यो सरकार चाहिँ नेपाल राष्ट्रमा अब जनताले अति गुनासो गरिसके, सुशासन कायम गर्ने हो भनेर पहिलोचोटि क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनु पर्यो, त्यसको टुङ्गो लाउनु पर्यो।
हो।
तब यो सरकार भ्रष्टाचार विरुद्ध हो, यसले भ्रष्टाचारीको मुख हेर्दैन भन्ने कुरा तब मात्रै प्रमाणित हुन्छ।
तर यही विषय अगाडि सार्दाखेरि त प्रतिशोध साधे भन्ला नि त। प्रचण्डले हाम्रा विरुद्ध फाइल खोल्न थाले त, अब तँलाई नि के कम, तिमी नि के कम, हामी पनि के कम भन्ने हिसाबले चाहिँ फाइल खोले जस्तो भन्ने विषय आउला नि त।
त्यो कुरा प्रचण्डले भन्नुहुन्छ भन्ने मलाई लाग्दैन।
ए
पूर्व माननीय चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि गृह मन्त्रालयमा फाइल छ, आएर हेर्नुहोस् अनि के कारवाही गर्ने हो गराउनुहोस्, हामी ओपन छौँ भन्नुभएको छ सार्वजनिक रूपमा।
हो होइन, भनेपछि अब तपाईँले जस्तो क्यान्टोनमेन्टको विषय उठाउनु भयो नि चुनाव सर, अब भोलि अहिले काङ्ग्रेस एमाले सत्तामा छन्, सत्ता गठबन्धन छन्, भोलि फेरि विपक्षीमा कुनै काङ्ग्रेस एमाले विपक्षीमा भयो भने भन्नाले त्यो परिस्थिति त आउँछ कुनै न कुनै दिन। त्यति बेला चाहिँ यिनीहरूलाई त्यसो भए नैतिक रूपमा क्यान्टोनमेन्टको फाइल खोल भनेर भन्ने अधिकार हुँदैन अब, किनभने डाडु पर्ने उनीहरूकै हातमा छ नि त। अहिले खोल्ने बेला त अहिले हो नि त, अहिले अवसर आउँदा नखोल्ने अनि भोलि चाहिँ चिच्याउने अधिकार हुन्छ हुँदैन, नैतिक अधिकार हुन्छ।
होइन, त्यो त अनैतिक, त्योभन्दा अनैतिक र चुत्थो कुरा अर्को हुँदै हुँदैन। अहिले सत्तामा हुँदा अनि किन बोल्न पर्यो, अनि स्ट्यान्ड गर्ने, अनि आफू सत्ताको सम्पूर्ण बागडोरमा राजदण्ड समातेर बस्दा चिया नगर्ने, त्यो उप सासै नफेर्ने होइन।
ए काङ्ग्रेस एमाले बोल्दै नबोले हुन्छ क्यान्टोनमेन्ट विषय यति बेला नउठाएपछि होइन? ए हो
अब एमाले र काङ्ग्रेसका चाहिँ जल्दा बल्दा युवा सभासदहरूले संसदमा क्यान्टोनमेन्टको फाइल खोल्नु पर्यो भनेर संसदमा बोल्नु पर्यो, त्यो दम राख्नु पर्यो।
होइन, विपक्षीमा हुँदा बोल्ने होला नि त भोलि दाइ।
अनि बाहिर सडकमा आउँदा चाहिँ माओवादीले क्यान्टोनमेन्ट लडाका घोटाला भनेर नाङ्गै नाच्ने त्यस्तो हुन्छ?
ए
अनि यस्तो अनैतिक कुरा गर्न पाइन्छ?
भोलि क्यान्टोनमेन्ट क पनि उच्चारण गर्न पाउँदैन अब यति बेला खोल्दैन भने सदाको लागि डिसमिस हुन्छ क्यान्टोनमेन्ट प्रकरण।
पाइएन, पाइएन त्यो। अनि राजदण्ड समातेर राज्यको प्रमुख सत्ताको बागडोर समातेर सास पनि नफेर्ने अनि कुनै काम नगर्ने, अनि प्रचण्डले क्यान्टोनमेन्ट गरे भनेर भोलि सडकमा नारा लाउने, त्यो अनैतिक कुरा हुँदैन?
ए लात पनि ललाउँछ भने जस्तो स्थिति आउँछ होइन?
माओवादीले कति ठाउँ भ्रष्टाचार गरेको छ, एक एक छानबिन गर्न पर्यो, कारवाही गर्न पर्यो।
हो, तर राजनीतिक प्रतिशोधको आधारमा त हुँदैन नि फेरि।
कसरी राजनीतिक प्रतिशोध हुन्छ?
प्रमाण त चाहियो, तथ्य चाहियो, प्रमाण चाहियो।
भ्रष्टाचार उप सरकारले छानबिन गर्नु पर्यो, तर भोलि भ्रष्टाचार प्रमाणित भएन भने नैतिक रूपमा त्यो सत्तामा बस्नेहरूले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ।
ए राजीनामा दिनुपर्ने। ए
अभियोग अनि जनतामा अनावश्यक अनैतिक चाहिँ राजनीतिक टिकटम गर्न पाइँदैन,
भनेपछि प्रमाणित भयो नि त भोलि राजनीतिक स्टन्टबाजको लागि जनतालाई झुक्क्याउनलाई भ्रममा पार्नलाई मात्रै क्यान्टोनमेन्ट भनेर रहेछ भन्ने प्रमाणित हुन्छ होइन?
त्यो राजनीतिक अपराध हुन्छ,
हो, अर्कालाई बदनाम गर्नको लागि त्यतिकै बोल्न त पाइएन।
त्यो राजनीतिक बदनाम हो।
ए
भनेपछि क्यान्टोनमेन्टको फाइल यो शक्तिशाली सरकारका प्रधानमन्त्रीले
सरकारले 200 भन्दा बढी संविधानै संशोधन गर्ने कुरा गरेका छन् यिनीहरूले।
भोलि मैले सार्वजनिक मिडियाबाट माग गरेँ, म हातै जोडेर भने सम्माननीय प्रधानमन्त्री, नेपाली क्रान्तिका नायक, समाजवाद स्थापनका युगदाता प्रधानमन्त्री केपी ओलीज्यूलाई विनम्रता साथ भन्छु, क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनुहोस्, सक्नुहुन्न भने सक्नुहुन्न भने हिजो सबै चाहिँ क्यान्टोनमेन्ट बारे बोलेका कुराहरू तपाईँले त्यही पदबाट आम जनतासँग माफी माग्नुपर्छ।
ए तपाईँले बोलेको 24 घन्टाभित्रै खोल्नु पर्यो भन्ने र भन्ने।
जनतालाई गुमराहमा राखेर भ्रमित गरेर चाहिँ पाखण्डवादी राजनीति गर्न पाइन्छ?
ए ए ए
आफूलाई कम्युनिस्ट भन्ने अनि झुटको खेती गर्न पाइन्छ?
हो हो,
कि त कारवाही गर्नु पर्यो, कि हिजो माओवादीमाथि मैले चाहिँ मेरा स्वार्थका लागि, बदनाम गर्नका लागि, मैले नाटक गर्नका लागि माग्नु परेन, यो नैतिकताको राजनीति सुरु गर्न पर्यो।
भ्रम छरेछु बदनाम गर्नको लागि भ्रम छरेछु भनेर माफी माग्नु पऱ्यो होइन, सार्वजनिक रूपमै माफी माग्नु पऱ्यो फेरि। ए हो
अनि धेरैलाई लाग्छ अनि प्रचण्ड जेल गएको तपाईँ हामी पनि हेरौँ न,
हो, होइन अस्ति उहाँले जस्तो विश्वास मत लिँदै गर्दाखेरि 28 गते कति जित्ने, कहिलेकाहीँ त हराउनु पर्छ नि, त्यसलाई त्यो पनि अनुभव गर्न मन छ भने चाहिँ के प्रचण्डले जेल गएको पनि अनुभव होस् भन्नु खोज्नु भएको थियो?
अनुभव होस् न। उहाँ 14 वर्ष बस्नु भने प्रचण्ड 2-3 वर्ष बसे अनुभव हामी पनि हेरौँ त।
तर तपाईँलाई थाहा छ नि 2067 सालमा माओवादीको सेना पनि नेपाली सेनामा राष्ट्रिय सेनामा समायोजन भयो। त्यति बेला अब पैसाको कुराहरू गर्दाखेरि कुनै पनि जनप्रतिनिधिलाई महिला प्रचण्डले गर्दाखेरि मेरो तलब भत्ता पाएन भनेर कतै उजुरी पनि परेको छैन। खालि त्यो बाबुराम र केही काङ्ग्रेस एमाले नेताहरूले बोलेको कुरा मात्रै हो। त्यही हिसाबले त त्यति बेलाको प्रधानमन्त्री अब गिरिजाप्रसाद कोइराला पनि, ए त्यति बेलाको प्रधानमन्त्री अर्कै हुनुहुन्थ्यो, उहाँको पनि कुरा उठ्ला, नेपाली काङ्ग्रेसको कुरा उठ्ला, एमालेको उठ्ला, अनमिनको कुरा उठ्ला, त्यो विषय होला नि त होइन?
जनकजी विश्राम त्यही कुरो भन्दैछु, त्यसो हो त्यो नसकिने कुरा हो भने प्रचण्डले क्यान्टोनमेन्टमा खरबौँ भ्रष्टाचार गरेको छ भनेर काङ्ग्रेसका तमाम नेता जनतामा किन भनिरहेछन्? यस्तो अनैतिक राजनीति किन भइरहेछ?
प्रमाणित गर्नु पर्यो उनीहरूलाई।
प्रमाणित गर्न पर्यो।
हो
र तपाईँलाई अर्को एउटा सँगसँगै के भन्छु भने
होइन, सङ्केतको आधारमा बोल्ने होला नि त, मनोज ढकालले त्यही कुरा गर्नुभएको छ कि
होइन, यो सङ्केतका आधारमा बोल्ने कुरा होइन,
होइन, यताउता हो कि हो कि जस्तो लाग्यो भने बोलिहाल्ने हो कि भन्नु खोजेको क्या
हकिकत राजनीतिक चेत भएका समग्र मान्छेले तटस्थ भएर विश्लेषण गर्ने हो भने यो देशका अहिलेका हात्ती नेता भनिएका नेता मध्येमा यो देशमा लायक राजनीतिक नेता कोही छ, जनताप्रति अलिकति जिम्मेदार, राष्ट्रप्रति अलिकति जिम्मेदार र राजनीतिकप्रति अलिकति मोरल छ भने त्यो प्रचण्ड मात्रै हो। फेरि
है, राजनीतिक संस्कार भएको। यहाँनिर अलिकति क्यान्टोनमेन्टको कुरा गर्दाखेरि त क्यान्टोनमेन्टकोमा त अहिलेसम्म जनमुक्ति सेनाले कुनैले मैले तलब पाएन प्रचण्डले खायो भनेर उजुरी दिएको, त्यो सार्वजनिकमा टिप्पणी आएको कुराहरू छैन। अनि कसरी प्रचण्डलाई डख्न मिल्छ भन्ने कुरा नै आएको छ। अनमिन पनि जोडिएला त्यति बेला, त्यसलाई काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला जोडिएला, हुन त उहाँ स्वर्गवास हुनु अलग कुरा, तर सबै कुरा मुछिएला नि त। एमालेको अब त्यो मुछिएला झलनाथ खनाल हुनुभएको थियो के अरे अध्यक्ष,
भ्रष्टाचारको छानबिन गर्दा राष्ट्र डुबाउने खरबौँ खरब भ्रष्टाचारका काण्डमा झलनाथ खनाल आउँछन् कि बाबुराम आउँछन् कि माधव नेपाल आउँछन् कि भनेर भ्रष्टाचार ढाकछोप गर्ने होइन नि त।
माधव कुमार नेपाल। तपाईँलाई लाग्छ क्यान्टोनमेन्ट र प्रचण्डले खानुभयो त्यो 20-22 अर्ब, अथवा कोहीले 34 अर्ब भनेर भट्टराईले भने
अनि त्यो सारा यहाँ भ्रष्टाचार भयो भनेर भनेकै मैले काङ्ग्रेसका 90% नेता, एमालेका 100% नेता सार्वजनिक रूपमा बोलेको कुरा।
होइन, क्यान्टोनमेन्टले भ्रष्टाचार गरे होला नि। तपाईँको प्रतिक्रिया बुझ्न खोजेको के प्रचण्डले क्यान्टोनमेन्टको लडाकुलाई गएको पैसा खाएको होला त तपाईँलाई लाग्छ?
अनि वर्तमान सरकारले छानबिन गरेर फाइल चाहिँ छानबिन आएपछि त
होइन, म तपाईँको जवाब खोज्दैछु कि तपाईँ कुटनीतिक जवाब नदिनु, सिधा जवाब दिनु। तपाईँलाई प्रचण्डले यो क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेको जस्तो लाग्छ?
मलाई विश्वास लाग्ने र नलाग्ने कुराले अर्थ राख्दैन।
होइन, तपाईँ त्यो अनुसार पनि खुलेर बोल्नुहोस् न।
यो राज्यको सम्पत्ति दुरुपयोग भयो कि भएन त्यो कुरा राज्यको निकायले, नेपाल सरकारले छानबिन गरेर
मान्छे तपाईँलाई चाहिँ प्रचण्डले भ्रष्टाचार गरेको क्यान्टोनमेन्टले पैसा खाएको जस्तो चाहिँ लागेको छैन।
मैले छ वा छैन किन भन्न पर्यो?
होइन, भनिदिनु पऱ्यो प्रश्न।
म राज्य होइन, म त क्यान्टोनमेन्टमा यो सरकार
होइन, तपाईँको आफ्नो विवेकले भ्याएको आफ्नो ज्ञानको दायराले अथवा प्राप्त जानकारीहरूको आधारमा, तथ्य प्रमाणका आधारमा यहाँ गलत गरेको हुनसक्छ भनेर कम्तीमा त्यो अनुमानका कुरा त गर्न सकिन्छ नि।
अनुमान
अनुमानको कुरा गर्नै हुँदैन भनेर ज्योतिषीतिर नलानुहोस् है फेरि तपाईँ।
होइन।
म ज्योतिषी होइन, भविष्यवाणी गर्ने भनेर त्यतातिर पनि नजानुहोस् क्या।
तपाईँलाई जबरजस्ती उत्तर चाहिएको हो भने होइन, त्यो कुरा के हो भने तत्कालीन सरकारले र विद्रोही पक्षको बिचमा अनमिनको चाहिँ उपस्थितिमा जुन ती तत्कालीन माओवादी जनसेनाहरूको व्यवस्थापनमा सरकारले निर्णय गरेर त्यो व्यवस्थापन गरेको कुरा हो।
भ्रष्टाचार गरेका छन् प्रचण्डले क्यान्टोनमेन्टमा? प्रश्न भनिदिनुहोस्।
अनि भ्रष्टाचार हो भने
अनि प्रचण्ड मात्रै जोडिन्छ त त्यति बेला? त्यति बेला त काङ्ग्रेस एमाले सबै जोडियो, अन्य सबै जोडियो त।
अनि त्यो त काङ्ग्रेस एमाले ती नेताहरूलाई सोध्नु पर्यो नि त। अनि जनतामा त क्यान्टोनमेन्ट घोटाला प्रचण्ड, क्यान्टोनमेन्ट घोटाला प्रचण्ड माओवादी, त्यो क्यान्टोनमेन्टबाट सबै लुटो भनेर जनतामा भ्रम बाँड्दै हिँड्ने हो भने यो बेइमानी र अनैतिक विषय हो कि होइन?
त्यही भएर अघि मैले भने यो क्यान्टोनमेन्ट घोटाला काण्ड छानबिन गर्न नसक्ने यो शक्तिशाली सरकारले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्व ज्यूको सरकारले यो छानबिन गर्न नसक्ने हो भने हिजो हामीले राजनीतिक स्टन्टबाजका निमित्त बोल्यौँ, हामी आम नेपाली दाजुभाइसम्म हामीले त्यो बोलेका प्रति जुन भ्रम छर्यौँ त्यसप्रति हामी क्षमा प्रार्थी छौँ भनेर सार्वजनिक रूपमा माफी माग्नु पर्दैन।
भोलि यो विषय उठाउने नैतिक धरातल गुमाउँछ होइन? मान्छे प्रधानमन्त्री सार्वजनिक माफी भने अब यो शक्तिशाली सरकारलाई फेरि तपाईँले दोहोऱ्याएर भन्नुहोस् कि यो शक्तिशाली कि क्यान्टोनमेन्ट फाइल खोल, होइन भने जनतामा भ्रम छरेकोमा माफी माग, होइन?
यो सरकारले संसदमा माफी माग्नु पर्यो, जनताका प्रतिनिधि त्यहाँ छन्, त्यहीँ माफी मागेको कुरा करोडौँ जनताले हेर्छन्, होइन भने त फाइल खोलेर कारवाही गर्नु पर्यो नि त।
ए ए हो ए
अनि भोलि सरकारबाट निक्लेपछि क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर अनि त्यो नौटङ्की किन गर्न पर्ने, किन गर्न पर्ने होइन? जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक मिडियामा भन्नुभयो होइन, बुढी गण्डकीमा 3 अरब फलानाले, 3 अरब फलानाले,
होइन पछि त उहाँले फेरि बोली सच्याउनु भयो त।
सच्याउनु आवेगमा। अनि यस्तो त्यत्रो तहको मान्छेले
उहाँले नि यस्तो हो, बुकुल ढकालले जस्तै सङ्केतका आधारमा हो कि हो कि भने जस्तो बोल्नुभयो होला नि त।
होइन। अब यो नर्सरीको बच्चा जति पनि जिम्मेवार नहुने त देशका चाहिँ पार्टी हाँक्ने महामन्त्री, देशको प्रधानमन्त्री भइसकेका मान्छे अनैतिक राजनीति गर्न हुँदैन, अनैतिक आरोप लाउनु हुँदैन। अब उहाँ चाहिँ जस्तो हो अहिलेको परराष्ट्र मन्त्रीले मैले 50,000मा किने भन्नुभएको छ नि टिकापुरको जग्गा, अनि त्यो त प्रमाण हो नि, उहाँ जग्गामा मुसिनु त भएर छ नि।
अनि हो अस्ति उहाँले त्यो समितिमा जवाफको बेलामा त्यो पछिल्ला भन्नेलाई पिछलो, पिछला, पिछले भनेर 3-4 चोटि त्यो अरू नै शब्दहरू बोल्नुभयो के।
जस्तो हो जस्तो हो ल ल ल
उहाँको त कतिपयले उहाँले क्लासै लिनुपर्छ नेपाली भोकाबुलरीको शब्दकोशको अथवा शब्दावलीको उहाँले छुट्टै क्लास लिनुपर्छ, नत्र परराष्ट्र मन्त्री बन्ने योग्य छैन।
होइन। अब त्यो भाषामा वाक्य बसेकाहरूका बारेमा टिप्पणी नगरौँ।
होइन, नेपाली भाषाको त ज्ञान हुनु पर्यो नि राम्रोसँग। उहाँले सचिवालयले बनाएको तयार पारेको त्यो प्रतिवेदन चाहिँ पहिले पढेर कण्ठ भएर आउनुपर्छ, हेर्दै नहेरिकन पढ्न सक्नुपर्ने उहाँले।
अब त्यो त भाषिक ज्ञान नहुने व्यक्तित्व अब परराष्ट्र होइन, अब परराष्ट्र मन्त्रालय जस्तो सम्हाल्दा भोलि दुई देशको बिचमा सम्झौता गर्नु पर्यो भने अनि त्यही भाषिक कुरामा यही पछिल्लो, पछिल्ला, पछल्लो, पिछलो भनेर अनि त्यो भाषिक उसमा सम्झौतामा डुब्यो भने त्यसको जिम्मा कसले लिने?
पछिल्ला भन्नलाई 4 चोटि शब्द अनावश्यक अरू 3 शब्द खर्च गर्नुभयो उहाँले। समयको बचत भएन नि, समय खर्च भयो। पिछलो पिछला
त्यसकारण त्यो कुरा उहाँले सच्याउनु होला, सिक्नु होला, राम्रोसँग भाषिक ज्ञान राख्नु होला, त्यति अनुरोध गरौँ होइन।
भर्खरै मन्त्री बन्नु भएको छ, त्यही भएर पनि अनुभव गर्दै हुनुहुन्छ उहाँले।
अब परराष्ट्र मन्त्री भएको छ, स्वीकार्न पर्यो नि त।
बिहारको विषयमा सिधा बोल्नुभयो, रिजेक्ट गर्छौँ हामी भन्नुभयो उहाँले।
अब के के स्वीकार्ने,
अन्तर्राष्ट्रिय समुदायलाई सिधै चिडाउने हिसाबले बोल्न मिल्छ त?
अब त्यो त अनैतिक कुरा होइन।
नचिडाइकन अस्वीकार गर्न पनि सकिएला नि।
एमसिसी त स्वीकार्नु भयो त ताली पिटेर, एमसिसीले के के दिन्छ त होइन? त्यो त भोलि परिणामले देखाउँछ। अब एसपिपी आउँदैछ, त्यो पनि स्वीकार्ने होला, उहाँहरू त्यस्तो स्वीकार्नुहुन्छ
अब अन्त्यमा आइसकेको छु। अब एउटा प्रसङ्ग उठाउँछु। अहिले यो सरकार बनेपछि जनताको 90% पुरै त्यो आक्रोश अभिव्यक्ति छ क्या, यो सरकार खालि भ्रष्टाचार र यो अनियमितता, यो यही काण्ड संरक्षण माफिया तस्कर भ्रष्टाचारी दलालहरूलाई बचाउनलाई सरकार बनेको भनेर सानो सानो टिप्पणी हुने गरेको छ। प्रचण्ड र रवि लामिछानेप्रति चाहिँ क्रेज बढिरहेको छ। यो कसरी हेर्नु भएको छ यसलाई?
होइन। अब त्यो त तपाईँको काठमाडौँ महानगरपालिकाको धरहरा सम्बन्धमै मेरा आँगनमा तेरा कानुन भन्ने जस्तो चाहिँ मेरा आँगनमा तेरा कानुन भने जस्तो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीले होइन।
ए त्यहाँ अब अहिले निःशुल्क पार्किङ गरिरहेको छ, त्यो पनि गर्न पाउँदैन।
अब त्यो भनेको
अलिअलि त शुल्क लिनु पर्यो न त त्यो मेन्टेनेन्स खर्च कसरी जुटाउने भन्नुहुन्छ कि उहाँले?
होइन। अब
जनतालाई निःशुल्क पार्किङ गरेको केपीलाई पचेन
महानगरपालिकाले जिम्मेवारी लिएर निःशुल्क दिन्छ भने जनताले सुविधा पाउनु हुँदैन भन्ने हो।
होइन? अब पैसा अलिअलि त टार्नु पर्यो नि त।
त्यसको मेन्टेनेन्स महानगरपालिकाले गर्ला नि त,
अनि गाडी चढेर हिँड्छ अनि 1 रुपियाँ तिर्न नआउने भन्ने कुरा गर्नुभयो कि प्रधानमन्त्री?
त्यो अर्को ठाउँमा तिर्ला होइन।
कि ठिकै हो, कि ठिकै हो?
अब त्यो पार्किङ भएन भनेर त्यहीँ आन्दोलन चल्ने, अनि त्यो पार्किङमा पैसा उठाउनु न्यून
उहाँले के भन्नु भने गाडी चढेर कार चढेर हिँड्छ अनि 10-20 रुपियाँ तिर्न नसक्ने कस्तो मान्छे हो?
त्यो डिसिजन भोलि महानगरले गर्ला नि त, प्रधानमन्त्रीको टाउको किन दुख्नु पर्यो? काठमाडौँ महानगरपालिका
होइन, धरहरा हाम्रो केन्द्र सरकारको हो, त्यो महानगरको होइन भन्ने जस्तो
कसरी हो केन्द्र सरकारको लगानी गरेर राष्ट्रिय चाहिँ विकास प्राधिकरणले निर्माण गर्दैमा केन्द्र सरकारको हुन्छ होइन?
सहरी विकास प्राधिकरण।
सहरी विकास प्राधिकरणले लगानी गरेर त राज्यको दायित्व होला। विपदमा एउटा चाहिँ ऐतिहासिक धरहरा बनायो, त्यसो संरक्षण त महानगरले गर्ने होला नि त। अनि त्यसो भए राष्ट्रिय विकास प्राधिकरणले नै रानी पोखरी बनायो, अनि भोलि अब प्रधानमन्त्रीले पानी जहाज कार्यालयबाट एउटा जहाज बनाएर रानी पोखरीमा हामी जहाज चलाउँछौँ, महानगरपालिका छिर्न मिल्दैन भन्ने होला। अनि त्यस्तो हुन्छ?
ए प्रधानमन्त्री त किराय खेले जस्तो हो व्यवहार
त्यो होइन, प्रधानमन्त्रीले एउटा पार्किङको विषयमा सोचेर हिँड्ने।
होइन। प्रधानमन्त्रीलाई नेपाली जनताले पैसा तिर्न नपर्दा चाहिँ पुरै टाउको दुख्ने रहेछ होइन?
म त सल्लाह दिन्छु प्रधानमन्त्रीलाई, होइन यो शक्तिशाली सरकार हो क्या यो दुई तिहाई बहुमतको।
किन हो यो खास कारण के हो? चुडाल सर प्रश्न भन्नुहोस् तपाईँले। ए जे गरे नि हुन्छ।
त्यसकारण प्रधानमन्त्रीलाई मेरो त सल्लाह के छ भने कोशी नदी डाइभर्सन कृषि आयोजना बनाउनुहोस् न, त्यहाँनिर चिन्ता गर्नुहोस्। झापा, मोरङ, सुनसरी, काँकरभिट्टासम्म होइन, उत्तर दक्षिणलाई नै हुने गरी एउटा नहर लगिदिनुहोस्। त्यो दमकको टावरले भन्दा त्यहाँ चाहिँ यी तिनै जिल्लाका युवा भोलि झोला बोकेर विदेश जाँदैनन्, कृषि उत्पादनमा लाग्छन्।
हो
कृषि उत्पादनमा आधारित उद्योग स्थापना गर्ने चाहिँ पहल कदमी लिनुहोस्।
हो
सुन्धारामा पार्किङ कतिवटा मोटरसाइकल राख्ने, कति पैसा उठाउने भनेर प्रधानमन्त्रीले सोच्ने होइन, त्यहाँ बालेन शाहले सोध्छन्।
अनि
युवा नेतृत्व आछ नि त, त्यो बालेन शाहले सोच्ने विषय हो।
हो अनि
होइन, म सक्दिनँ प्रधानमन्त्रीज्यू के गर्ने भनेर बालेन
होइन, यो बालेन र केपी ओली बिचको यो विवाद किन हो? अब बालेनले फेरि यो गिरिबन्धु भने 10,000 करोडको अनियमितता गर्यो भनेर ओलीले आरोप लाउने,
सर्टेन एउटा झुन्डलाई त्यो सुन्धारा नै टेन्डर गरेर ठेका दिएर
बालेन जस्ता मान्छेहरू भनेर फेरि प्रधानमन्त्रीले होच्याउने।
नियमित राजनीतिक सत्ता भनेको होइन, विगतदेखि अहिलेसम्म काङ्ग्रेस एमाले गर्दै आएको कुरा चाहिँ म चाहिँ के देख्छु मेरो आँखाले भने सत्तामा जाने र स्रोत कब्जा गर्ने त्यो दूरगामी समयका लागि होस्, 40 वर्ष, 45 वर्ष, 100 वर्ष लिजमा दिने क्या।
ए ए कमिसनको चक्करमा होइन?
अनि एउटै पार्टीले, अनि त्यो कमिसन त लैनो भैँसी जस्तो, अझ हलसारो भैँसी जस्तो, एक मुठो घाँस हालिदियो दोहोरिरहने, ढुङ्ग्रो भरिरहने, यो खालको खेती।
ए ए सार्वजनिक संस्थाहरूको सबै कुरा छिलकरणमा काङ्ग्रेस एमालेको प्रमुख भूमिका छ होइन?
नीतिगत करप्सन, नीतिगत भ्रष्टाचार भनेकै यस्तै हो क्या।
अनि
होइन, हिजो पार्टीहरूको दबाबमा लोत्सेलाई बस पार्क पूर्व मेयर केशव स्थापितको पालामा 45 वर्षका लागि बस पार्क लिजमा दिइयो। बेनिफिट क्या कसलाई भयो? व्यापारीलाई भयो त। अनि व्यापारीलाई फाइदा भएपछि तँलाई हामीले गरिदियो, भोलि हामी खारेज गरिदिन पनि सक्छौँ, कानुन बनाउँछौँ भन्ने अनि दोहोरिरहने यो खालको कुरा हो। त्यसकारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कहाँ पार्किङ गर्ने, कहाँ निशुल्क दिने, कहाँ फुटपाथ बढाउने, कहाँ सडक विस्तार गर्ने, त्यो महानगरको अधिकार हो, महानगरलाई।
त्यो त महानगरकै अधिकार क्षेत्रभित्र
अनि तीन तहको सरकार भनेको छ, प्राधिकारयुक्त स्थानीय सरकार होइन, उसको क्षेत्रमा पार्किङ गर्छ कि के गर्दा बेटर हुन्छ त्यो महानगरले सोचेर गर्छ।
होइन? अहिले जस्तो फुटपाथ हटाउने कुरा मान्छे बालेनले जे गरे पनि जनताको हित गरे पनि प्रधानमन्त्री मन नपर्ने स्थिति आयो हो त्यसो भए।
अब प्रधानमन्त्रीले होइन देश, अनि देशको प्रधानमन्त्रीले एउटा मेयरसँग पौडीजरी खेल्न हिँड्ने हो? यो कुनै तर्क हो? यो कुनै लजिक हो? यो कुनै सोच हो?
ए
देशको प्रधानमन्त्रीले राष्ट्रिय गौरवका योजना कसरी निर्माण गरेर भनेर सोच्ने हो?
होइन, तर उहाँलाई पार्किङमा 10-20 रुपियाँ नउठेकोमा ठुलो चिन्ता होइन? पार्किङमा 10
अनि त्यसो भए त्यो 60वटा विद्युत ती उद्योगहरूको चाहिँ होइन, तिनीहरूले प्रयोगै गरेका छैन भने त्यो विद्युतहरूले बिजुली लग्यो कि लगेनन् भनेर प्रधानमन्त्री हेर्न जानुभएको थियो।
महसुल बिजुलीको त्यो बिलै दिएको छैन भन्छन् कि उनीहरू। फेरि प्राधिकरणको कार्यकारी निर्देशक प्रमुखले लगातार हामी महिनापछि पठाएको भनेको छ, हेर्नु त कुरा बाँचेको।
यो कहाँबाट छिर्ने, कहाँबाट बोल्ने, कहाँबाट दबाब दिने भनेर त्यो एउटा छिद्र हो। ती व्यापारीहरू पनि नेपालका
अहिले त तपाईँलाई थाहा छ नि 6वटा उद्योगमा जोड्ने काम भयो, 3 महिनाभित्र महसुल नतिरे फेरि म लाइन काटिदिन्छु भनेको घोषणा गर्नुभयो घिसिङले, कार्यकारी निर्देशक घिसिङले।
कसले
3 महिनाभित्र उनीहरूले त्यो 6वटा उद्योगमा अहिले जोड्ने काम भयो, 3 महिनाभित्र जोडिएन भने म बिजुली लाइन चट्टै काटिदिन्छु भन्नुभयो उहाँले।
3 महिनाभित्र च्वाट्टै काट्ने होइन, 3 महिनाभित्र उहाँलाई प्राधिकरणको चाहिँ एमडीमा टिक्न दिनु पर्यो नि।
ए हटाउँछन् त्यो पहिला उहाँको साला हितेन्द्रमान शाक्य भने जस्तो उहाँ आउँछन्, अब त्यही उहाँलाई ल्याउने तयारी हो हितेन्द्रमानलाई।
छोटकरीमा यो इस्टर्न जे जे गरे
होइन, पहिला पनि कुलमान घिसिङको 4 वर्ष कार्यकाल सकेन, बिदा हुनुभयो, जनतामा चाहिँ कुलमान घिसिङलाई पुनर्नियुक्त गर्ने आवाज थियो, तर उहाँलाई व्यवस्था गर्दै त्यो आवाजलाई व्यवस्था गर्दै केपी ओली सरकार हुँदाखेरि हितेन्द्रमान शाक्य जो उहाँको सानो साइनो पर्दो रहेछ उहाँलाई ल्याउनु भयो।
नागरिकको ए कुलमानजी
तर लोड सेडिङै सुरु भयो जस्तो भएको थियो त्यति बेला।
विद्युतको सवालमा, बिजुलीको बिल तिर्ने सवालमा जनकजी तथ्य कुरो र हामीले भोगेको कुरा के हो भने तपाईँ मिटर रिडर घरमा आउँदा कसैको घरमा ढोका लागेको छ भने ढोका बन्द भनेर 25% जरिमाना हुन्छ यार।
अनि
अनि यी दसौँ वर्ष उद्योगमा बिजुली लगेर जोड्ने अनि नतिर्ने अनि
नेपाली जनतालाई भन्दा पनि उनीहरूलाई त अलिकति कम शुल्कमा, प्रिमियम शुल्कमा दिइरहेको रहेछ।
अनि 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 देशको प्रधानमन्त्री उद्योगपतिसँग यो धेरै भयो, अनि तिनको माया लाग्ने किन? अनि तिनले उपभोग गरेको बिजुलीको पैसा नियमित तिर्या भए अहिले यो लफडा चल्दैन थियो।
होइन, कतै काङ्ग्रेस एमाले कार्यकर्ता त होइनन् यी उद्योगीहरू भन्ने छ क्या बाहिर।
होइन, मैले संसदमा रेकर्ड सुनेको छु।
प्रचण्ड हुँदाखेरि चुपचाप बस्ने अनि केपी ओली आउने साथै रोइलो गर्ने, हामीले तिर्नु पर्दैन, हामीलाई किन यस्तो भार पठायो, 8 अर्ब कहिले 22 अर्ब कसैले त दुर्गा प्रसाद भने त 52 54 अर्ब कुरा छ।
माननीय लेखनाथ दाहालले संसदमा 1,48,000 बाख्रा खसी बेचेर तिर्न नसक्ने परिवारहरूको बत्ती काटिया छ। अनि सहुलियत दिए त त्यो गरिबलाई देऊ न।
अनि हो हो
उद्योगपतिले हिजो त्यो विद्युत खपत गरे बापत नाफा कमाएन, तिर्नु पर्दैन।
अनि
अनि कि त चन्दा दिएको थियो हामीलाई।
तर प्रधानमन्त्री के भन्नु भने पैसा छ भन्दैमा ए उसको त पैसा छ त्यही भएर माग्नुपर्छ भन्दैमा माग्न पाइँदैन भन्नु कि।
अब उहाँलाई यस्तो उखान र तुक्का भन्न कसले सक्छ भने मैले अघि भनिनँ, मेरो आँगनमा तेरो कानुन भनेर अनि मेयरलाई त्यो भन्न पाइन्छ?
ए अँ
पाइन्छ?
म त्यही भएर यो सरकारप्रति जनताको वितृष्णा बढ्या हो।
अनि
सामाजिक सञ्जालमा 100मा 10% पनि यो सरकारलाई मन पराउने देखिँदैन क्या डाइरेक्ट।
आशा कसरी गर्ने? उहाँभन्दा अघिल्लो प्रचण्ड नेतृत्वको सरकार कालमा
किन प्रचण्डको चाहिँ किन लोकप्रियता बढिरहेको छ अहिले हेर्नु त? प्रचण्डको एकदमै क्षयीकरण भइरहेको थियो, फेरि लोकप्रियता उचाइमा गइरहेको छ क्या।
दुई पटकको क्याबिनेटले बाबा पैसा लिनुपर्छ भन्यो, त्यतिखेर त्यहाँ सबै आँखा चिम्लेर बसेका थिए।
अनि
त्यो विद्युत कसरी खपत भयो भएन भनेर विद्युत प्राधिकरण चाहिँ बेखबर थियो, अदालतमा मुद्दा चले होइन, अनि अदालतले पैसा तिर भनेर फैसला गरिदिए होइन।
सर्वोच्च रिट हालेर पनि त खारेज गरिदियो उनीहरूको। अनि हो अनि
अनि त्योभन्दा अगाडि कहाँ जाने?
हो
एउटा विद्युत प्राधिकरणको एमडीले होइन त्यो कुरा प्रष्ट रूपमा राख्नु भएको छ।
हो हो
अनि आम जनताले के बुझ्ने? यो सरकार जनताका लागि हो कि व्यापारीका लागि हो? यहाँ राष्ट्रिय उद्योगपतिका नाममा के सम्मान गर्ने?
हो
आम जनताले गाली गरेका छन्, यी राष्ट्र ठगहरू भनेका छन्।
हो।
भनेपछि कम्तीमा नेपालको एउटा उद्योगपतिलाई त मेरो देशको उद्योगपति भनेर सम्मान गर्न मन लागोस् न। उहाँहरू पनि झेलखेल गर्ने, राज्यै ठग्ने, यो तरिका ठिक भएन भनेको। अब यही ढङ्गको कारवाही हो भने
यो सरकार कतातिर जाँदैछ? यो सुशासनतिर जाँदैछ होइन?
ए बाबा प्रहरी अधिकृतहरू
सुशासन र समृद्धि स्थायित्वको लागि हामीले गठन गर्यौँ। यो खुद्रा मसिना पार्टीहरूले अस्थिरता सिर्जना गरे। यो रासोपा जस्तो माओवादी जस्ता पार्टीहरूले हामीलाई त्यो दाई घुमा हुन्छ नि त्यसरी घुमाउन थाल्यो। त्यही भएर हामी एक भयौँ, हामी धोका पाएहरूको बिचको मिलन हो भने जस्तो कुरा गर्नु।
जनकजी, त्यो यो मिलन र बिछोडको कुरा छोडिदिनुहोस्। करप्सन विरुद्ध अनुसन्धानको एउटा टुङ्गोमा पुग्दै गरे थुप्रै भ्रष्टाचारका काण्डबारे क्या, शरणार्थी काण्ड होस्, सुन काण्ड होस्, नेपाल बाल सङ्गठनको जग्गा दुरुपयोग होस्, होइन, त्रिभुवन विश्वविद्यालयको जग्गा दुरुपयोगको कुरा होस्, होइन, समाज कल्याणको चाहिँ जग्गा दुरुपयोगको कुरा होस्, यी सबै कुरामा छानबिन गरेर नेपाल प्रहरीका चाहिँ विशिष्ट चाहिँ अधिकृतहरू छानबिनको एउटा तहकिकातमा पुग्दा गृहमन्त्रीले शपथ भोलिपल्ट सरुवा गरेको छ।
सबैलाई पुरस्कृत भइरहेछ मन्त्रीमण्डलमा, तपाईँलाई थाहा छ नि।
अनि यो सरकारले भ्रष्टाचार विरुद्ध कारवाही गर्छ, त्यो त तत्क्षण कन्टिन्यू दिएर त्यो प्रमाणित गरेर त भ्रष्टाचारीलाई तुरुङ्गमा हाल्नु पर्दैन थियो।
ए मणि सोच त त्यही भने जस्तै बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ यो सरकार कहाँतिर जाँदैछ भन्ने कुरा नेपाली जनताले प्रश्न बुझेका छन् होइन।
अनि अनि विश्वास कहाँबाट पलाउने भने त्यही भएर मैले भनेको यो वर्तमान सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूबाट क्यान्टोनमेन्टमा भ्रष्टाचार गर्ने जेल हाल्नु पर्यो, माग हो मेरो यो, होइन, यो मेरो एकदम दह्रो माग हो।
सुरुकै फाइल खोल्नु पर्यो उहाँले सुरुमै। अब अन्त्यमा आइसक्यो, अब अन्त्यमा भने कति दुईचोटि भयो होला, अब म धेरैचोटि भन्दिनँ। जस्तो अब यही साउन 30 गते सर्वोच्चमा फेरि यो सरकार गठन प्रक्रिया चाहिँ अवैध भयो, अवैधानिक भयो, असंवैधानिक भयो भनेर कानुन व्यवसायीहरूले असार 31 गते मुद्दा हाल्नुभयो, रिट हाल्नुभयो र अहिले 30 गते सुनाइ हुँदैछ। कतिपयले असार 31मा गठन भएको सरकार साउन 30मा ढल्छ, एक महिने सरकार हुन्छ भनिराख्दाखेरि अब अस्ति साउन 6 गते सर्वोच्चलाई त्यो रिटलाई चाहिँ संवैधानिक इजलास मार्फत सम्बोधन गर्ने कुरा आयो, संवैधानिक इजलासमा पठाउने आदेश दिइयो। 30 गते सरकार ढल्छ, यो केपी ओली नेतृत्वको सरकार ढल्छ, किनभने 76-2 को सरकार प्रचण्ड सरकार थियो, त्यो सरकारले विश्वासमत पाएन भने 76तिर आकर्षित हुन्छ भन्ने कुरा संविधानमा प्रश्न छ। नेपालको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत त्यो कुरा प्रश्न छ। अब फेरि दुई नै कतिचोटि प्रयोग गर्ने हो भन्ने कुरा त अब प्रश्न पार्नु पर्ला नि संवैधानिक इजलासले, होइन?
अब यस्तो आयो, त्यो संवैधानिक इजलासले बोल्ने कुरा भयो
अब यो कहिलेसम्म बन्ने त? होइन, सरकार ढल्छ, तपाईँ प्रश्न पार्नु, सरकार ढल्छ 30 गते, साउन 30 गते सरकार ढल्छ भनिरहेको छन् क्या धेरै जसोले।
भन्न होइन त तपाईँ यो कुरालाई टुङ्ग्याउन दिनुहोस् न।
सरकार ढल्छ एक दुई दिन भन्नुहोस्।
होइन, राजनीतिक पार्टीसँग छाता ओढेर बसेका कानुन व्यवसायीहरूको कुरो, सत्ता बाहिर रहेकाको यो ढल्छ भन्ने छ, सत्ताभित्र हुनेको
होइन, अधिकांश कानुन व्यवसायीले यो सरकार गठन प्रक्रिया अवैधानिक छ भने स्वयं केपी ओलीको भनाइ तपाईँलाई थाहा होला नि, 2080 साल फागुन 29 गते संसदीय दलको बैठकमा उहाँले प्रचण्ड नेतृत्वको सरकार बन्दाखेरि काङ्ग्रेस माओवादी र एमाले गठबन्धन हुँदाखेरि प्रचण्ड नेतृत्वको सरकारलाई विश्वास मत दिएन भने अर्को सरकार बन्नेवाला छ, 76-3 आकर्षित हुन छ, त्यो भनेको शेरबहादुर देउवाको कोल्टामा सत्ता बुझाउनु भन्नुभएको छ।
भन्न त्यो भनाइ पनि अहिले छोडिदिनुहोस् क्या।
आफ्नो बोलीले आफूले गिज्याने देउला।
होइन, संवैधानिक इजलासले संविधानको सही व्याख्या र संविधानमा सरकार निर्माण र प्रक्रियाका धारा दफा यी व्याख्याका आधारमा हेर्ने हो भने वर्तमान सरकार अतिथि सरकार हो, प्रधानमन्त्री
ए अतिथि सरकार हो भनेपछि प्रश्न पार्नुभयो तपाईँले पनि, तपाईँको आशय आयो एक महिनाभित्र यो सरकार ढल्यो, साउन 30 गते सरकार ढल्यो, प्रश्न होइन, प्रश्न बदलिन्छ है तपाईँले।
अतिथि सरकार, अतिथि सरकार हो, अतिथि प्रधानमन्त्री हो। राजनीतिबाट फरक रहेर स्वतन्त्र रूपमा होइन तमाम कानुन व्यवसायहरूको
सरकार यो सरकार अवैधानिक सरकार हो होइन, विश्वासको मत पाएको छैन, कुलमान ल्याएर थर्काउन थाल्यो यो सरकारले।
अनि अभिव्यक्ति हेर्दा यो सरकार अतिथि सरकार हो भन्न पनि सकिन्छ।
ए पाहुना सरकार हो, तर चारचोटि प्रधानमन्त्री हुने अवसर त पाउनु पनि एउटा एकचोटि सिंहदरबार फेरि नाम लेख्ने काम त भएन होइन।
सातचोटि भएर के भयो भने
पटक्कै प्रधानमन्त्रीमा त उहाँले पनि त रेकर्ड राख्दै हुनुहुन्छ त।
यो पटकेले के होइन,
शेरबहादुरले 5 चोटि, उहाँ दोस्रो स्थानमा हुनुहुन्छ, प्रचण्ड तेस्रो स्थानमा हुनुहुन्छ।
तपाईँ प्रधानमन्त्री नै नहुनुहोस्।
एक महिना भयो नि प्रधानमन्त्री त प्रधानमन्त्री हुनुभयो, देशमा त गर्व गर्नुपर्ने विषय पनि त होला नि त, किनभने भोलि गिनिज बुकै नाम लेखाउनुहुन्छ कि संसारकै सबैभन्दा धेरै पटक प्रधानमन्त्री हुने भनेर।
म तपाईँलाई फरक कुरो भन्दैछु, तपाईँ प्रधानमन्त्री नै नहुनुहोस्। यो देशलाई साँच्चै गतिशील, यो राष्ट्र र जनताका सुख सुविधाका निमित्त एउटा काम गर्ने योजनाकार राजनीतिक नेतृत्व बन्नुभयो भने तपाईँको दशौं पुस्तासम्म एउटा इतिहासको दस्तावेजमा तपाईँ एउटा नायकको रूपमा दस्तावेजमा दस्तावेजीकरण भएर सुनौलो अक्षरले लेखिनुहुन्छ। तपाईँ 100 पटक प्रधानमन्त्री हुनुहोस्, तपाईँको प्रत्येक जनताले घरमा फोटो
मैले चाहिँ सुशासनको यात्रा सुरु गर्ने हो भने भ्रष्टाचारको मुख हेर्दिनँ भने क्यान्टोनमेन्ट फाइल चाहिँ खोल्नु सुरुमै।
हेरेर घिन मान्छ भने तपाईँ दर्जन पटक प्रधानमन्त्री हुनुको औचित्य के?
अब अन्त्यमा यो चाहिँ लास्ट अन्त्यमा मेरो अहिले प्रमुख प्रतिपक्षीमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका केही पार्टीहरू छन्। अब राष्ट्रपाका सभापति रवि लामिछाने र पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डको लोकप्रियता अहिले बढिरहेको छ। त्यो सन्दर्भमा प्रतिपक्षबाट उहाँले जनताको जनमत, जनताको मत, जनताको मन जितिरहनको लागि के कस्तो भूमिका खेल्न पर्यो लास्टमा भनिदिनुहोस्।
अब उहाँहरूका आफ्ना राजनीतिक कार्यक्रम होलान् होइन, त्यो अनुसार आउनु होला
तर कस्तो खरो ढङ्गको प्रतिपक्ष भूमिका कसरी खेल्न सक्नु पर्यो कि उहाँले?
होइन। अब मैले भने अब
प्रचण्डले मेरै फाइल खोल्नुहोस् भन्न सक्नुहुन्छ उहाँले?
प्रचण्डले सोच्न पर्यो क्या, 3 चोटि प्रधानमन्त्री भइसक्यो, एउटा जनताको चाहिँ मनमुटुमा बसेर एउटा जनयुद्ध हाँकेर आएको नेता आज कृषिको हालत चौपट्ट छ, देश भ्रष्टाचारले आक्रान्त छ, बेरोजगारको चाहिँ यस्तो व्यथिति छ होइन, कृषकहरूको हालत चौपट्ट छ, कृषिमा आधारित उद्योगहरू खण्ड खरानी भएका छन् सबै, त्यहाँको चाहिँ उहाँ गोरखकालीको त्यो टायर बनाउने चक्का पनि बेचेर खान थालिसकेका छन्।
हो अनि हो
भनेपछि देशको औद्योगिकरणको पनि यो हालत छ। यी सबै विषयमा नागरिक फिल्डमा गएर क्या प्रचण्ड हिजो जनयुद्ध गर्दै गर्दा जस्तो अहिले झुपडी झुपडीमा प्रचण्ड पुग्नु पर्यो, प्रचण्ड राजनीति गर्ने हो भने। र हिजो माओवादी धाराका सबै पक्षहरू, सबै विचारहरू, सबै नेताहरू एक ठाउँमा आउनु पर्यो। डम्फु बजाएर रेटी सेकेर चन्दा उठालेर दुई चारवटा गाडी चढेर क्रान्तिकारी भइँदैन, त्यो ठगीको खेती हो, त्यो क्रान्ति होइन। त्यसकारण
के के गर्नु पर्यो प्रचण्डले एक एक भनिदिनुहोस् तपाईँले।
कृषिलाई कसरी अगाडि लान सकिन्छ होइन, नेपालको जल र जमिनलाई संयुक्त रूपमा कसरी प्रयोग गर्न सकिन्छ, आम युवाहरूलाई चाहिँ राष्ट्रिय उद्यमशीलतामा कसरी जोड्न सकिन्छ, यो योजना बनाएर सङ्गठनिक पहलमा अहिले जस्तो 400 विवाह विकलकले
होइन, प्रचण्डले बहुमत ल्याउँछन् एक्लै अब लड्छ चुनावमा, किनभने सामाजिक संजाल लोकप्रियता देखिन्छ उहाँको मन पनि पुरै हुर्जिएर आएको छ क्या। अब चुनावमा नेकपा माओवादी एक्लै लड्छ, हामीले जनताले साथ दिएका छन्, हामी कुनै दाग लागेर निस्किएका होइनौँ, गिरिबन्धु र भुटानीको दाग लागेन हामीलाई भनेर सत्ताबाट निस्किँदै गर्दा असार 28 त्यो भाषण गर्नुभयो।
यो
अस्तिको एउटा सार्वजनिक कार्यक्रममा हामी 84 एक्लै लड्छौँ, जनताले हामीलाई साथ दिएका छन्, दिन्छन्, हाम्रो बहुमत आउने सम्भावना छ भन्नुभएको छ।
एक्लै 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 लड्नलाई घरमा लडे पनि भयो, राजनीतिक रूपमा चुनाव लड्ने हो भने होइन, हो त्यो व्यवहारले बोल्ने कुरा हो, होच्याउनु परेन।
होइन, तपाईँले फेरि त्यति धेरै होच्याएर पनि नबोल्नु।
प्रचण्डले
होइन, एक्लै 2064 जस्तो त्यो उभार आउनु सक्दैन माओवादीमा।
अरू सबैले जित्दैन होला, प्रचण्ड एक्लै गोर्खा गएर लड्ने होला, त्यही भएर एक्लै लड्ने भने हो कि।
होइन, म गोर्खा भएर फेरि तपाईँले त्यो फेरि व्यङ्ग्य नाम होस् है फेरि।
त्यसो हुँदा मेरो नागरिक तहको सुझाव के हो भने आम जनतालाई केन्द्रीकृत गरेर लिएर जान सक्ने योजना चाहियो, त्यो कार्यक्रम ल्याउनु पर्यो। अनि एक क्लासका ठेकदार होइन, ठुला ठुला दलाल होइन, माफियाहरूको किचन क्याबिनेटभित्रै रमाउने त्यस्तै भतुरहरू मात्रै भेट्ने हो भने प्रचण्डले 84मा आफ्नै जमाना जोगाउन गाह्रो छ।
त्यो हुन्छ।
त्यसकारण राष्ट्रिय कार्यक्रम ल्याउनु पर्यो।
ए।